कालापानी क्षेत्रमा भारतले दादागिरी देखाइरहेको बेला नेपालीको पीडा बुझेर चीनले खोलिदियो टिङ्कर नाका। उक्त क्षेत्रका नेपाली बस्तीमा थपियो उल्लास, भारतलाई भने थपियो चिन्ता। शेख हसिनाको पालामा भारतसँग भएका सबै सन्धि र सम्झौता तोड्ने बङ्गलादेशको गम्भीर चेतावनी। भारतीय कब्जामा रहेका कैयौँ बिघा जमिन फिर्ता ल्याउने गरी सम्झौता तोड्न लागेको अन्तरिम सरकारको घोषणा। भारतीय विदेश मन्त्रालयका अधिकारीसँग परराष्ट्र मन्त्री राणाले कालापानी क्षेत्रको विषयमा मागिन् सहयोग। आखिर मन्त्री राणाले मागेको सहयोग कस्तो हो त? यसबारेको जानकारी। अमेरिकाले नेपालमा गर्यो चारवटा परियोजना बन्द। सङ्घीय अनुदान र ऋण रोक्ने ट्रम्पको घोषणालाई अमेरिकी अदालतले लगाइदियो ब्रेक। रुसले 2030 सम्म अन्तरिक्षमा आफ्नो उपग्रहको संख्या 630 पुर्याउने गर्यो घोषणा। अहिले अन्तरिक्षमा कति संख्यामा रुसी उपग्रह घुमिरहेका छन् त? यसबारेको जानकारी। भारतले नेपालमा 290 करोड भारु लगानी गर्दै आखिर भारतले कुन स्वार्थमा यस्तो लगानी गर्न लागेको हो त? यसबारेको समाचार। गुमेका सबै भूभाग भारतबाट फिर्ता गरेर छाड्ने रासोपा सभापति रवि लामिछानेको दाबी। प्रचण्डदेखि शंकर पोखरेल सम्मले ग्रेटर नेपाल सम्भव भएको गरे दाबी। भारतमा छायो गम्भीर चिन्ता, के हो त सुगौली सन्धि र ग्रेटर नेपाल? यसबारेको संक्षिप्त जानकारी। हमासको नियन्त्रणमा रहेका नेपालका विपिन जोशी जीवितै रहेको इजरायली पत्रिकाको दाबी। बन्धकहरूको अन्तिम सूचीमा विपिनको नाम रहेको उक्त पत्रिकाले गर्यो खुलासा। इलामको तितेपातीको तेलको प्रति लिटर मूल्य 6000 पुग्यो। तितेपाती खेतीमा कैयौँ युवाहरू बने आकर्षित। उक्त तेलको फ्रान्सबाट पनि बढ्यो अत्यधिक माग। कुख्यात आप्रवासीहरूका लागि 30,000 कैदी क्षमताको जेल तयार पार्न अमेरिकी रक्षा मन्त्रालय पेन्टागनलाई राष्ट्रपति ट्रम्पको आदेश। अमेरिकाले गरियो पक्राउ पुर्जी जारी गरिएका 1365 नेपालीको सूची तयार। र बङ्गलादेशको अन्तरिम सरकार विरुद्ध शेख हसिनाको अवामी लीगले देशव्यापी आन्दोलन र नाकाबन्दी गर्दै बङ्गलादेशमा फेरि हिंसा बढ्ने देखियो सङ्केत। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। नेपाल चीन सीमानाका टिङ्कर आवागमनका निम्ति खुलेसँगै सीमा क्षेत्र वरपरका व्यापारीको चहल पहल बढेको छ। बुधबार ब्यास गाउँपालिका 1 छाङ्रुका 15 र टिङ्करका 12 गरी 27वटा व्यापारी उक्त नाका हुँदै चीनको स्वशासित क्षेत्रतर्फ प्रस्थान गरेका प्रमुख जिल्ला अधिकारी यज्ञराज जोशीले जानकारी दिएका छन्। चीन प्रवेशका लागि दार्चुलाका 187 जनाले अनुमति लिएका छन्। कोरोना कालदेखि बन्द रहेको टिङ्कर नाका हालै खुलेको हो। नाकामा अन्य स्थानीय व्यापारी र चिनिया नागरिकबीच स्थानीय उत्पादन तथा दैनिक उपभोग्य सामग्री खरिद बिक्री भएको छ। भारतको renewable energy development agency limited IREDले नेपालमा 290 करोड भारु लगानी गर्ने भएको छ। कम्पनीले नेपालमा जलविद्युत उत्पादन र ट्रान्समिसन लाइन निर्माणका लागि ठूलो लगानी गर्ने भएको हो। भारतीय सञ्चार माध्यम इकोनोमिक टाइम्सका अनुसार GMR upper Karnali hydro power limited र कर्णाली ट्रान्समिसनको 10% सेयर किन्दै नेपालमा लगानी अघि बढाउनेछ। कम्पनीले एसजेभिएनले स्थापना गरेको 900 मेगावाट क्षमताको माथिल्लो कर्णाली हाइड्रो इलेक्ट्रिक पावर प्रोजेक्ट मार्फत नेपालमा रणनीतिक लगानी गर्ने बताएको छ। तर आइआरइडिएको यो सम्भावित लगानी भारतीय नियामकीय निकायको अनुमतिमा भर पर्छ। कम्पनीको हालसालै सम्पन्न सञ्चालक समितिको बैठकले नेपालमा लगानीको योजना समर्थन गरेको थियो। साथै नवीकरणीय ऊर्जाको पूर्वाधार निर्माणमा र प्रोत्साहनका लागि अन्तर्राष्ट्रिय इनर्जी कर्पोरेसनको विस्तार गर्ने योजनामा समेत छलफल भएको थियो। यो रणनीतिक लगानी योजना हाम्रो प्रतिबद्धता बमोजिम हुन्छ। हामीले नवीकरणीय ऊर्जाको पूर्वाधार र अन्तर्राष्ट्रिय सहकार्यको प्रतिबद्धता गरेका थियौँ, आइआरइडिएका अध्यक्ष तथा प्रबन्ध निर्देशक प्रदीप कुमार दास भन्छन्। यो लगानीबाट नेपालको ऊर्जा उत्पादनको सम्भावनालाई प्रोत्साहन गर्न र क्षेत्रीय ऊर्जा सुरक्षालाई बल पुर्याउन सहयोगी भूमिका खेल्छ। यो लगानीका लागि कम्पनीले जीएमआर र नेपाल विद्युत प्राधिकरणसँग सहकार्य गर्नुपर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पनि ग्रेटर नेपाल फिर्ता हुने बताएका छन्। गुमेका सम्पूर्ण भूभागहरू फिर्ता गर्नु आफ्नो कर्तव्य र नैसर्गिक अधिकार भएको बताएका छन्।
हामी हाम्रो देशको एक इन्च जमिन पनि कतै जाओस् भन्ने चाहँदैनौँ। त्यसका रक्षाका लागि हामी कसैसँग कुनै पनि किसिमका सम्झौता गर्दैनौँ र हाम्रा गुमेका भूभागहरूलाई प्राप्त गर्नको निमित्त हामी कुनै कसर बाँकी राख्दैनौँ।
काठमाडौँमा भएको पार्टीको एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। लामिछानेको यस्तो बयानपछि भारतमा भने हंगामा मचिने अनुमान गरिएको छ। अब लागौं के हो त सुगौली सन्धि अनि कसरी गुम्यो हाम्रो भूमि? नेपाललाई जबरजस्ती फसाइएको सुगौली सन्धि ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपालबीच सन् 2 डिसेम्बर 1815 मा हस्ताक्षर भएको थियो र त्यसको पुष्टि 4 मार्च 1816 मा गरिएको थियो। यो सन्धिले अङ्ग्रेजसँग लगातार 2 वर्षदेखि चलिरहेको युद्धलाई समाप्त पारेको थियो। सुगौली सन्धिमा हस्ताक्षर गर्न नेपाल पक्षबाट राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्यायलाई पठाइएको थियो र ब्रिटिस पक्षबाट लेफ्टिनेन्ट कर्नेल प्यारिस ब्राडसा थिए। राजगुरुले यो सुगौली सन्धि असमान रहेको छ, राजाको स्वीकृति बिना मैले हस्ताक्षर गर्दैन भनेका थिए र चन्द्रशेखर उपाध्यायले मात्र हस्ताक्षर गरी आएका थिए र राजाले सो सन्धिमा हस्ताक्षर गरेपछि मात्र लागू हुने भन्ने उल्लेख रहेको छ भन्ने सुगौली सन्धिमा उल्लेख रहेको छ। सीमाविद बुद्धिनारायण श्रेष्ठका अनुसार सुगौली सन्धिको आर्टिकल 9 अनुसार प्रमाणित गर्न तत्कालीन राजा गिरवान विक्रम शाहको हस्ताक्षर आवश्यक रहेको थियो, तर गिरवान विक्रम शाहले हस्ताक्षर गरेर प्रमाणित गरेको कुनै प्रमाण छैन। त्यसैले त्यो सुगौली सन्धिलाई नमान्न पाउने कानुनी आधारहरू रहेका छन् नेपाललाई। चन्द्रशेखर उपाध्याय नेपाल सरकारको प्रतिनिधि थिएनन्, उनी राजगुरु गजराज मिश्रका सहायक थिए। राजगुरु गजराज राजाको प्रतिनिधि थिए। उनले यो सन्धि असमान छ भनेर हस्ताक्षर नगरेका हुन् र राजालाई पनि त्यो सन्धिमा हस्ताक्षर नगर्न सल्लाह दिएका थिए। यो सन्धिमा चन्द्रशेखर उपाध्यायलाई हस्ताक्षर गराएर उक्त सन्धिको कागज चन्द्रशेखरलाई बुझाएको थियो अङ्ग्रेजले। त्यसैले यो सुगौली सन्धि ब्रिटिसले एकलौटी रूपमा नेपाललाई थोपरी दिएको थियो। नेपाल टिस्टादेखि सतलजसम्म 1373 किलोमिटरबाट खुम्च्याएर 885 किलोमिटर कायम गरियो। त्यसैले यो सन्धि वैधानिक छैन भन्ने कुरा यहीँबाट पनि पुष्टि हुन्छ।
भारतको मिचाह प्रवृत्ति अतिक्रमण गरेर जो भूभागबाट भारतीय सेना, भारतीय कर्मचारीहरू तुरुन्त फिर्ता भारतमा जानुपर्छ, त्यो हाम्रो भूमिमा बस्न पाइन्न भनेर भन्ने विषय हाम्रो आजको विषय हो। त्यसो भएर हामीले त्यसो गर्ने कि नगर्ने, यो सार्वभौमिकताको सवाल हो। हामीले त्यहाँबाट भारतीय फौज र कर्मचारीहरू जति छन् ती सबै तुरुन्त निस्कन पर्छ भनेर भन्ने विषय नेपाली जनताको बिचमा लैजान पर्छ र हाम्रो सार्वभौमिकताको रक्षा गर्नुपर्छ। हाम्रो इतिहास अध्ययन गर्दाखेरि सम्पूर्ण विद्यार्थीहरूलाई अध्ययन गराउनुपर्छ। नेपाल 4000 वर्षदेखि यहाँ स्थापित छ। भारत 1947बाट बनेको हो। त्योभन्दा पहिले किंवदन्ती र पुराणहरूमा उल्लेख भएको भारत मात्रै हो, त्यो सत्य होइन। अहिले उसले मिचेको छ, हाम्रो सिमाना धेरै ठाउँमा मिचेको छ र त्यहाँ हाम्रो भूभागै मिचेर लगेको छ। नेपाल सरकारसित कहिले सम्झौता गरेको छैन, त्यो लिएर गएको छ। त्यो हामीले फर्काउनै पर्छ, फर्किनै पर्छ।
अखण्ड भारतको कुरा धेरै पुरानो कुरा हो। ग्रेटर नेपालको कुरा भनेको चाहिँ सुगौली सन्धि पूर्वको कुरा हो। त्यस अर्थमा चाहिँ जीवन्त इतिहासको कुरा गर्दाखेरि अखण्ड भारतको तुलनामा ग्रेटर नेपाल सापेक्षिक जीवन्त इतिहास हो। तर हामीले चाहिँ राजकीय रूपमा भन्दै हो भने सुगौली सन्धि पछाडिको नेपालको भूभागलाई नै नेपालको राजनीतिक नक्साका रूपमा चाहिँ प्रस्तुत गर्दै आएका छौँ। भारतले ग्रेटर के अरे अखण्ड भारतको मुरलको कुरा गरिरहँदाखेरि नेपालमा ग्रेटर नेपालको विषय आम चर्चामा छ। हाम्रो अधिकारको कुरा हो।
यस्तै नेकपा माओवादी केन्द्रका एक युवा नेताले पनि ग्रेटर नेपाल सम्भव भएको र यसका लागि लाखौं सैनिकको दम्भ देखाउने भारतलाई नेपालले घुँडा टेकाउन सक्ने एकमात्र सूत्र पनि प्रस्तुत गरेका छन्।
के गर्ने भन्नुहोस्?
हामी चुच्चे नक्सा मात्रै होइन, चुच्चे नक्सा मात्रै होइन, चुच्चे नक्साको त्यो दुई चारवटा पहाड मात्रै थपिएको कुरा किन गर्नुहुन्छ?
त्यो राख्ने मात्रै, एउटा भित्तामा टाङ्ने मात्रै, त्यो भूमि चाहिँदैन हामीलाई।
हामी त ग्रेटर नेपालको कुरा गर्छौँ। ग्रेटर नेपालको कुरा गर्ने हो भने त सुन्नु न,
तपाईँको प्रधानमन्त्रीज्यूले त यति पनि भन्नुभयो बङ्गलादेशसँग साटिदियो भन्ने कुरा पनि।
तत्कालीन ब्रिटिस साम्राज्यसँग हाम्रा भएका विभिन्न सन्धि सम्झौताहरू हेर्दै जाने हो भने सुगौली सन्धि पछि भएका उनीहरूसँग भएका द्विपक्षीय पत्र व्यवहारहरू र ब्रिटिससँग भएका कुराकानीहरू हेर्दै जाने हो भने हामी त अहिले पनि अन्तर्राष्ट्रिय अदालतमा ग्रेटर नेपालको दाबी गरेर कानुनी रूपमा जान सक्ने ठाउँ छ होइन?
तपाईँहरू एउटा चुच्चे नक्साको त्यो सीमा कालापानी लिपुलेक लिम्पियाधुरा ल्याउन नसक्ने, ग्रेटर नेपालका सपना देख्ने
होइन, ल्याउने भनेको त्यही त मैले भने तपाईँलाई भर्खरै गएर ल प्रधानमन्त्री त्यो दिन्छस् कि दिन्नस् भन्ने कुरा गर्ने हो कि अरू केही होइन।
होइन। त्यहाँ भ्रमण जाँदा भ्रमण के का लागि? वैकल्पिक हवाई रुटका कुराहरू छन्, पश्चिम सेती जलविद्युत परियोजनाका कुरा छन्, पञ्चेश्वर आयोजनाका कुरा छन्, महाकाली सन्धिका कुरा छन्,
हो डेफिनेटली, हो डेफिनेटली। हाम्रो नेसनको इकोनोमिक स्ट्याटस जब हामी चेन्ज गर्छौँ, नेपालका दुईटा कुरा मेजर कुरा हुन् क्या हामीले गर्नुपर्ने।
इपिजीलाई लत्याइदियो भारतले।
एउटा हामीले भारतसँग त्यसै पक्की हाम्रो भूमि दिनेवालै छैन। त्यो त हामीले नक्सामा त ग्रेटर नेपाल राखे पनि भयो नि।
त्यसो भए हामी लम्पसार परिरहने ठिक छ।
एकछिन सुन्नुहोस्, हामीले गर्ने के हो भने एउटा नेपालको कन्टेक्स्टबाट हामीले गर्ने भनेको नेपाललाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने, दोस्रो हामीले गर्ने भनेको सुरक्षाको दृष्टिकोणबाट हामी भारतको बराबरको सैन्य शक्ति डेभलप गर्न सक्दैनौँ, भारतलाई सैन्य रूपमा काउन्टर दिन पनि सक्दैनौँ।
होइन, अब हामी लडेर बन्दुक बोकेर त्यो सकिने स्थिति त छैन।
एकछिन सुन्नुहोस्, सक्छौँ कहाँनिर सक्छौँ भने जस्तो अहिले बुढी गण्डकी जलविद्युत आयोजनाको कुरा चलिरहेछ, यस्तै कर्णाली लगायतका हाम्रा 3-4 वटा मेजर ड्यामहरू बनाएर 2-3 हजार 2-3 हजार मेगावाट विद्युत उत्पादन हुने पहाडमा बनाइदियौँ ठुला ड्यामहरू बनाएर भने हाम्रा ठुला मिसाइलहरूको काम ती हाम्रा ड्यामहरूले गर्छन्।
तपाईँले
भारत हामीसँग झुकेर आउँछ क्या त्यसपछि, होइन? अनि त्यसपछि हामी त्यहाँ सेनाको सङ्ख्या बनाएर लडेर गएर बन्दुक बोकेर मात्रै हुने होइन।
अहिले हिन्दुस्तानबाट अंग्रेज गइसकेको छ। अंग्रेजको पालामा जुन परिस्थिति थियो त्यो परिस्थिति न हिन्दुस्तानमा छ। अंग्रेजको पालामा जे परिस्थिति त्यति बेला नेपालमा जङ्गबहादुरको समयमा थियो त्यो परिस्थिति न अब अहिले नेपालमा छ। तर फेरि पनि अंग्रेजका पालाका सन्धि सम्झौताहरू किन कायम छन्? प्रत्येक नेपालीहरूले आज सोच्नुपर्ने बेला आएको छ। अंग्रेज भारतबाट गइसकेपछि पनि अंग्रेजसँग भएका असमान सन्धि सम्झौताहरू अहिले पनि किन क्रियाशील छन्? यो एउटा प्रश्न सम्पूर्ण देशभक्त नेपालीहरूले सोच्नुपर्ने प्रश्न बनेको छ। पृथ्वीनारायण शाहकै छोरा नातिहरू तिनीहरू चाहिँ फेरि पहिलेका काठमाडौँका राजाहरू जस्तै भोग विलास ऐश आराममा मात्रै रहन थाले। त्यसकारण उनीहरूले अंग्रेजका विरुद्ध निरन्तर लड्न सम्भव थिएन। उनीहरूले आत्मसमर्पण गर्नु अनिवार्य थियो। सुगौली सन्धि वरिपरिका सन्धि सम्झौताहरू र नेपालको त्यति बेलाका राजाले सम्पूर्ण भूभाग छोड्न गरिएका बाचा कबुलहरू विस्तारित नेपाल सतलजदेखि टिस्टासम्म र नेपालको सम्पूर्ण तराई बुझाएर भए पनि बच्नको निम्ति गरिएको आत्मसमर्पण हेऱ्यो भने अहिले पनि तपाईँ हामीलाई बडो लज्जाबोध हुन्छ। जङ्गबहादुरले अंग्रेजको सेवा गरेको हुनाले एउटा वफादार कुत्तालाई जसरी कलो फाल्ने गरिन्छ त्यसै गरी अंग्रेजले पनि यो वफादार कुकुरले 1857 को सिपाही विद्रोह दबाउनको निम्ति ठुलो सेवा गरेको हुनाले कलोको रूपमा दिएको स्थिति हामीले देख्नु पर्यो। यो हाम्रो अधिकार थियो, यो हाम्रो अधिकार हो। तर हाम्रो अधिकार हामी हाम्रो स्वाधीनता, हाम्रो स्वाभिमान, हाम्रो आत्मसम्मान बचाएर हामी।
इजरायलले हमासको नियन्त्रणमा रहेका नेपाली विपिन जोशी जीवित रहेको बताएको छ। The times of इजरायलले प्रकाशन गरेको समाचारमा गाजामा बन्धक बनाइएकाहरूमा एक नेपाली पनि रहेको लेखिएको छ। नाम उल्लेख नगरिए पनि हमासले इजरायलमा गरेको आक्रमणका क्रममा बेपत्ता एक मात्र नेपाली विपिन जोशी हुन्। इजरायली अधिकारीहरूका अनुसार आज हमासले 5 थाई नागरिक सहित 8 बन्धक रिहा गर्दैछ, तर यो सूचीमा नेपाली बन्धक परेका छैनन्। The times of इजरायलका अनुसार हमासले आज रिहा गरिने 3 जनाको नाम मात्र सार्वजनिक भएको छ, जसमा 19 वर्षीय अर्बेल यहुद, 19 वर्षीय आगाम बर्गर र 80 वर्षीय गादी मोसे मोजेस रहेका छन्। यसका साथै आज थप 5 बन्धक पनि रिहा हुने इजरायली अधिकारीहरूले पुष्टि गरेका छन्। The times of इजरायलले लेखेको छ, गाजामा अझै 8 थाई बन्धक रहेका छन्, साथै एक नेपाली र एक तान्जानियाली पनि रहेका छन्। तर 2 थाई नागरिक र एक तान्जानियाली भने मृत घोषणा गरिसकिएको बताइएको छ। इजरायली अधिकारीहरूले हमासले भोलि रिहा गर्ने इजरायली बन्धकहरूमा 29 वर्षीय अर्बेल एहुद, 19 वर्षीय अगाम बर्गर र 80 वर्षीय गादी मोसे मोजेस रहेको बताइएको छ। इलाममा उत्पादित जडीबुटी फ्रान्ससम्म पुगेपछि तितेपातीको तेलको मूल्य 6000 पुगेको छ। पछिल्लो समय इलाममा उत्पादित जडीबुटीको तेल विदेशमा निर्यात हुने गरेको छ। माई जोगमाई गाउँपालिकामा रहेको नित्यराज दाहालको उद्योगमा उत्पादित तेल विदेश निर्यात हुन थालेको हो। दाहालले 13 वर्षअघि स्थापना गरेको यो उद्योगबाट गत वर्षदेखि तेल लगायत स्थानीय जडीबुटी विदेश निर्यात हुन थालेको बताएका छन्। उनले विशेष गरी फ्रान्समा यहाँबाट उत्पादित वस्तु जाने गरेको जानकारी दिएका छन्। हाम्रो उद्योगमा गाउँमा नै पाइने पाती, धुपी, मेन्था, दर्सिङ रेल लगायत स्थानीय जडीबुटीबाट तेल निकालिन्छ। त्यसमध्ये हाल मेन्था र धुपीबाट प्रशोधित तेल विदेश निर्यात हुन थालेको हो। दाहालले भने निकट दिनमा जेनेरियम, जङ्गली सयपत्री, रोजमेरी लगायतबाट पनि तेल उत्पादन गर्ने तयारी भइरहेको छ। विदेशीले नेपाली प्राकृतिक वस्तु मन पराउने गरेका छन्, त्यसैले माग अनुसार उत्पादन गरिरहेका छौँ। उनले आफू ओशोको अनुयायी भएकाले यहाँ ध्यान गर्न आएका विदेशीहरूले नै उत्पादित वस्तु खरिद गरेर लैजाने गरेको सुनाएका छन्। सुरु सुरुमा विदेशीले पनि सामान्य रूपमा लिने गरेका थिए, पछि तेलको महत्त्वबारे जानकारी गराएपछि उहाँहरूले मन पराउनु भयो। उत्पादन गरेका सबै वस्तु बिक्री हुन थालेपछि हौसला बढेको छ, दाहालले भने। धुपीको तेल प्रति किलोग्राम 2500, तितेपातीको तेल प्रति किलो 6000, मेन्थाको तेल प्रति किलो 7000 र डसिङ गरेको तेल प्रति किलो 7000मा बिक्री हुने गरेको छ। दाहालले 35 रोपनी जमिनमा यस्ता विभिन्न वनस्पतिको खेती गर्दै आएका छन्। उनले स्थानीय किसानबाट समेत कच्चा पदार्थ खरिद गरिरहेका छन्। गाउँका खाली जमिनको सदुपयोग गरेर स्थानीय स्तरमा नै व्यावसायिक उत्पादन गरिएको स्थानीय केशव दाहालले बताएका छन्। यहाँबाट उत्पादित तेल रुगाखोकी, घाँटी दुखेको बेला प्रयोग गर्ने, चोट लागेको ठाउँमा मालिस गर्न र हाड जोर्नीको समस्या भएका ढाड दुखेका बिरामीहरूले यसको बढी प्रयोग गर्ने गरेको दाहालको भनाइरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एक कार्यकारी आदेशमा हस्ताक्षर गर्ने घोषणा गरेका छन्। उनले पेन्टागनलाई ग्वान्टानामो खाडी बेमा देश निकाला गरिएका आप्रवासीहरूलाई राख्ने सुविधा तयार गर्न निर्देशन दिने जनाएका छन्। द पत्रिकाका अनुसार यो आदेश अन्तर्गत रक्षा विभाग र गृह सुरक्षा विभागले 30,000 आप्रवासीलाई राख्न सक्ने सुविधा तयार गर्नेछन्। ग्वान्टानामो समुद्र तट बे क्युबामा रहेको अमेरिकी सैन्य कारागार हो, जहाँ विगतमा सैन्य बन्दीहरूलाई राखिएको थियो। हामीसँग ग्वान्टानामोमा 30,000 ओछ्यान रहेका छन्, जहाँ अमेरिकी जनतालाई धम्की दिने सबैभन्दा खराब अपराधी अवैध आप्रवासीहरूलाई राख्नेछौँ, ट्रम्पले कार्यकारी आदेशबारे भनेका छन्। उनीहरूमध्ये केही यति खतरनाक छन् कि हामी उनीहरूलाई आफ्नै देशमा पठाउन सक्दैनौँ, किनभने हामी चाहँदैनौँ कि तिनीहरू फर्किउन्, त्यसैले हामी उनीहरूलाई ग्वान्टानामो पठाउनेछौँ, उनले भने। बङ्गलादेशको अवामी लीगले शेख हसिना विरुद्ध लगाइएको झुटा मुद्दा र देशमा धार्मिक अल्पसंख्यकमाथि भइरहेको उत्पीडनको विरोधमा आम हडताल र राष्ट्रव्यापी नाकाबन्दी लगायत राजनैतिक कार्यक्रमको घोषणा गरेको छ। पार्टीले मंगलबार राति एक विज्ञप्ति जारी गर्दै आफ्नो आगामी आन्दोलनको कार्यक्रम र मागको खाका प्रस्तुत गर्दै अधिकारीहरूले उनीहरूको गतिविधिमा बाधा पुर्याउने प्रयास गरेमा कडा कदम चाल्ने बताएको छ। पार्टीको आधिकारिक वक्तव्य अनुसार विभिन्न प्रकारका विरोधका कार्यक्रमहरू सार्वजनिक गरिएको छ। जसअनुसार फेब्रुअरी 10 देखि फेब्रुअरी 5 सम्म पार्टी सदस्यहरूले पर्चाहरू वितरण गर्नेछन् भने फेब्रुअरी 6 मा विरोध प्रदर्शन र जुलुस निकालिनेछ। फेब्रुअरी 10 मा दोस्रो विरोध प्रदर्शन तथा जुलुस गर्ने र फेब्रुअरी 16 मा पार्टीले देशव्यापी नाकाबन्दी गर्नेछ। फेब्रुअरी 18 मा बिहानैदेखि साँझसम्म आम हडताल गरिनेछ। देशका जनताको राजनीतिक र लोकतान्त्रिक अधिकार प्राप्तिका लागि यी कार्यक्रमहरूमा कुनै प्रकारको अवरोध आए थप कडा कार्यक्रम घोषणा गरिने अवामी लीगले चेतावनी दिएको छ। मुख्यतया शेख हसिना विरुद्ध लगाइएका कानुनी मुद्दाहरू फिर्ता लिन माग गर्दै पार्टीको विरोध प्रदर्शन घोषणा गरिएको हो। आन्दोलनका कार्यक्रममा पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्ध दायर गरिएका झुटा हत्या मुद्दा र अवैध आइसिटी न्यायाधिकरण लगायत सबै प्रकारका गैर कानुनी मुद्दाहरू खारेज गर्न भनिएको छ। यसबाहेक अवामी लीगले विशेष गरी हिन्दू, बौद्ध, इसाईहरू सहित धार्मिक अल्पसंख्यकहरूको आक्रमण र नरसंहार र विभिन्न धार्मिक तीर्थस्थलहरूमा आक्रमण र तोडफोडलाई सङ्केत गर्दै आफ्नो आन्दोलनलाई बङ्गलादेशमा धार्मिक अल्पसंख्यकहरूको हिंसा र उत्पीडनको प्रतिक्रियाको रूपमा तयार पारेको बताएको छ। पार्टीले वर्तमान प्रशासनद्वारा भइरहेका भनिएका हत्या रोक्न र सबै नागरिकको सुरक्षा सुनिश्चित गर्न पनि माग गरेको छ। गत अगस्त 5 मा शेख हसिनालाई सत्ताच्युत गरेपछि अवामी लीगको यो पहिलो ठूलो सडक परिचालन हो। यद्यपि पार्टीले यी विरोध प्रदर्शनहरू कार्यान्वयन गर्न महत्त्वपूर्ण तार्किक र राजनैतिक चुनौतीहरूको सामना गरिरहेको छ। अवामी लीगका धेरै नेता र कार्यकर्ताहरू कानुनी कारबाही र लक्षित आक्रमणको डरका कारण हाल देशभित्र वा विदेशमा विस्थापित भएका छन्। सदस्यहरूको ठूलो संख्या विस्थापित बनेको अवस्थामा घोषित प्रदर्शनमा सहभागिता र तिनीहरूको प्रभावकारिता अनिश्चित रहेको छ। अमेरिकामा ट्रम्प प्रशासनले कागजातविहीन आप्रवासीलाई पक्राउ गर्ने अभियान तीव्र पार्न निर्देशन दिएको छ। जसअनुसार इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्टलाई दैनिक 1500 जना पक्राउ गरी निर्वासन अभियान तीव्र पार्न निर्देशन दिएको हो। अमेरिकाको अदालतबाट देश निकालाको आदेश पाएका 14,45,549 जनालाई आइसले पक्राउ अभियान सुरु गरेको हो। जसअनुसार न्युयोर्क, टेक्सस लगायतका राज्यहरूबाट दैनिक ठूलो संख्यामा आप्रवासी पक्राउ परिरहेका छन्।
पक्राउ पर्नेहरू अमेरिकाको अदालतबाट डिपोर्टेसन अर्थात् देश निकालाको आदेश पाएकाहरू तथा आपराधिक क्रियाकलापमा दोषी ठहरिएकाहरू हुन्। हाल ट्रम्प प्रशासनले अमेरिकामा कागजी प्रक्रियामा नगएका अदालतबाट देश निकालाको आदेश पाएकाहरूलाई धरपकड गरेको छ। अमेरिकामा ग्रीन कार्डको प्रक्रिया थालनी गरेका आप्रवासीहरूको हकमा धरपकड हुँदैन। उनीहरू आत्तिनुपर्ने र डराउनु पर्ने छैन। आइसले धरपकडका क्रममा सोधपुछ भने गर्न सक्दछ। हाल अमेरिकामा अदालतबाट देश निकालाको आदेश पाएका नेपालीहरूको सङ्ख्या निकै न्यून रहेको तथ्याङ्कले देखाएको छ। तथ्याङ्क अनुसार 1365 जना नेपालीले अदालतबाट देश छोड्नुपर्ने आदेश पाएका छन्। स्रोतका अनुसार तीमध्ये केहीले अदालतको आदेशपछि ग्रीन कार्डका लागि अन्य प्रयासहरू समेत गरेको हुन सक्ने बताइएको छ। यदि नेपालको टिपिएस नवीकरण नभएमा त्यो सङ्ख्या करिब 3000 पुग्न सक्दछ। हाल करिब 15 जना नेपालीहरू टिपिएस स्ट्याटसमा रहेका छन्। सुरुवातमा करिब 8-9 हजार नेपाली टिपिएसमा रहेको भए पनि यो बीचमा उनीहरूले विभिन्न माध्यमबाट ग्रीन कार्डको प्रक्रियामा गएको र केही स्वत नेपाल फर्किएको तथ्याङ्कले देखाएको छ। अमेरिकाबाट देश निकालाको आदेश पाउनेहरू सिमानासँग जोडिएको क्यानाडा र मेक्सिकोदेखि विश्वका सबै मुलुकका मानिसहरू रहेका छन्। क्यानाडाका 1290 जना नागरिकले अमेरिकाबाट देश निकालाको आदेश पाएको सूची सार्वजनिक भएको छ। यस्तै नेपालको सिमानासँग जोडिएको देश चीन र भारतबाट पनि देश निकालाको आदेश पाउनेको सङ्ख्या ठूलो रहेको छ। चीनबाट 37,000 भन्दा बढीले देश निकालाको आदेश पाएका छन्। नेपालको सिमानासँग जोडिएको अर्को देश भारतबाट करिब 17,040 जना रहेका छन्। देश निकालाको आदेश पाउनेहरूमा सबैभन्दा धेरै सेन्ट्रल अमेरिकाबाट रहेका छन्। जसअनुसार मेक्सिकोका करिब 2,52,000 नागरिकले देश निकालाको आदेश पाएको सूची रहेको छ। यस्तै एल साल्भाडोरका 2,03,000, ग्वाटेमालाका 2,53,000 भन्दा बढी नागरिकले अमेरिकाबाट देश निकालाको आदेश पाएका छन्। यस्तै होन्डुरसका 2,61,000 भन्दा बढी रहेका छन्। आइसलाई सङ्घीय निकाय एफबीआईले पनि देश निकालाको अभियानमा साथ दिइरहेको छ। बङ्गलादेशले अपदस्थ प्रधानमन्त्री शेख हसिनाको पालामा भारतसँग भएका सबै असमान सन्धि सम्झौताबारे छलफल चलाउने भएको छ। बङ्गलादेशको अन्तरिम सरकारका गृह मामिला सल्लाहकार सेवानिवृत्त लेफ्टिनेन्ट जनरल मोहम्मद जहाँगीर आलम चौधरीले बुधबार यस्तो बताएका हुन्। चौधरीका अनुसार अपदस्थ प्रधानमन्त्री शेख हसिनाको कार्यकालमा भारतसँग हस्ताक्षर सबै असमान सम्झौताहरूबारे छलफल गरिनेछ। भारतको सीमा सुरक्षा बल र बङ्गलादेश सीमा गार्डका प्रमुखहरू बीचको बैठकपछि पत्रकारहरूलाई सम्बोधन गर्दै उनले सीमा क्षेत्रमा भारतीय नागरिकहरूले लागु औषध उत्पादन गर्ने र सीमापार तस्करी गर्ने गरेको आरोप लगाएको भन्दै ढाका ट्रिब्युन अखबारले समाचार पनि छापेको छ। सीमामा भारतीय सुरक्षाकर्मी, भारतीय नागरिक र अन्यद्वारा बङ्गलादेशी नागरिकको हत्या बढेको पनि उनले बताएका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवासँग भारतीय विदेश मन्त्रालयका अतिरिक्त सचिव मुनु महावरले आज शिष्टाचार भेट गरेका छन्। उक्त भेटका क्रममा नेपाल भारत सम्बन्धका विविध विषयहरूका साथै आपसी चासो, साझा हित र आगामी दिनमा गरिने सहकार्यबारे कुराकानी भएको छ। सो भेटका अवसरमा मन्त्री डाक्टर राणाले नेपालले भारतसँगको सम्बन्धलाई उच्च महत्त्व दिएको चर्चा गर्दै नेपाल र भारतका नागरिक तथा दुई देशको पारस्परिक हितका लागि नेपाल सधैँ भारतसँग नजिक रहेर सहकार्य गर्न चाहेको बताएका थिए। साथै उक्त भेटका क्रममा दुई देशबीचको सीमा सम्बन्धी कार्यदल बाउन्ड्री वर्किङ ग्रुप एक महत्त्वपूर्ण संयन्त्र रहेको र दुई देशका बीचमा सीमा सम्बन्धमा कुनै मुद्दा उठेमा सोही समूह बसेर आवश्यक कार्य गर्नुपर्नेमा केही वर्षदेखि त्यसको बैठक बस्न नसकेकाले उक्त ग्रुपको बैठक बस्ने विषयमा छलफल भएको थियो। नेपालले यसअघि नै भारतसँग अतिरिक्त हवाई रुटका लागि अनुरोध गरेको तथा भैरहवामा रहेको गौतम बुद्ध तथा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भारतका विभिन्न सहरबाट हवाई उडानका लागि अनुरोध गरिएको विषयमा स्मरण गराउँदै मन्त्री डाक्टर राणाले यो विषयलाई विशेष प्राथमिकतामा राखिदिन सचिव महावर मार्फत भारत सरकारलाई आग्रह गरेकी थिइन्। यसै महिना काठमाडौँमा बसेको द्विपक्षीय व्यापार सम्बन्धी इन्टर गभर्मेन्टल कमिटी आइजीसीका साथै भारत नेपाल ऊर्जा सम्बन्धी बैठक फलदायी रहेको उल्लेख गर्दै द्विपक्षीय बैठकहरूलाई निरन्तरता दिइनुपर्ने विषयमा पनि उनीहरूबीच कुराकानी भएको थियो। नेपालले महाकाली नदीको पूर्वी तर्फबाट दार्चुला हुँदै टिङ्करसम्म पुग्ने सडक निर्माण गरिरहेको र भौगोलिक विकटताका कारण निर्माण कार्यका लागि आवश्यक उपकरण एवं सामग्री ढुवानीका लागि समस्या भएकाले भारतको भूमि भएर ती सामग्रीहरूको ओसार पसारका लागि नेपालले औपचारिक रूपमा नै आग्रह गरिसकेकाले त्यसका लागि सहजीकरण गरिदिन पनि मन्त्री डाक्टर राणाले आग्रह गरेकी थिइन्।
सङ्घीय अनुदान, ऋण र अन्य वित्तीय सहायतालाई रोक्न व्हाइट हाउसले दिएको आदेशलाई न्यायाधीशले अस्थायी रूपमा रोकेका छन्। अमेरिकी कोषको रकम चलाउन नमिल्ने भएपछि कुन कुन क्षेत्र र कार्यक्रममा असर गर्छ भन्ने अन्यल बढ्दै गएको भन्दै न्यायाधीशहरूले आदेश कार्यान्वयन नगर्न भनेका हुन्। व्हाइट हाउसका प्रेस सेक्रेटरी क्यारोलिन लेभिटले अमेरिकी सरकारको कोषमा भएको रकम रोक्ने राष्ट्रपति डोनाल्ड ट्रम्पको योजना कर सङ्कलन र सहायता वितरणलाई व्यवस्थित बनाउने प्रयास रहेको बताउँदै आएका छन्। ट्रम्प प्रशासनले आदेश दिएको सङ्घीय कोष फ्रिज सुरु हुन लागेको केही समय अघि मात्र अमेरिकी न्यायाधीशले हस्तक्षेप गरेका बीबीसीले जनाएको छ। वासिङटन डिसीमा अमेरिकी जिल्ला न्यायाधीश लोरेन अली खानले कम्तीमा आउने फेब्रुअरी 3 सम्म कोषबाट सञ्चालित कार्यक्रमहरू रोक्न नहुने बताएको खबरमा उल्लेख रहेको छ। रुसले सन् 2030 सम्ममा आफ्नो उपग्रहको सङ्ख्या 650 पुर्याउने योजना बनाएको रुसको अन्तरिक्ष निगम रोस्कोस्मोसका प्रमुख युरी बोरिसोभले मङ्गलबार बताएका छन्। बोरिसोभले यस अन्तर्गत व्यावसायिक उपग्रहहरू समावेश नरहने बताएका छन्। यो वर्ष हामी एक महत्त्वाकांक्षी राष्ट्रिय परियोजना सुरु गर्दैछौँ जसले अन्तरिक्षमा हाम्रो उपस्थितिलाई बलियो बनाउनेछ, हाम्रो उद्योगलाई प्राविधिक सार्वभौम सत्ता प्राप्त गर्न मद्दत गर्नेछ, उनले भने। रुसको नक्षत्रमा हाल 288 उपग्रह रहेका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।